मिठो बोलिदिएर भोलि साथ छोड्नेहरू पनि धेरै देखाएको छु क्या मैले। अब लाइट मारेर निस्किनु पर्ने हुन्छ। मलाई कस्तो पिसाब पनि लाग्यो। सो दर्शकवृन्द, welcome back to my new video। फेरि पनि तपाईँहरू सामु मैले नयाँ भिडियो ल्याएर यस्तो होइन कि अब स्टार्टिङ चाहिँ यसरी गर्नु पऱ्यो। कता राखौँ म एकछिन यहाँ राखेर। नमस्ते दर्शकवृन्द, तपाईँहरूको सामु फेरि नयाँ भिडियो ल्याएर म उपस्थित भइसकेको छु। हजुरहरूकै प्यारो प्यारो मिस्टर थाक्ले के अरे। अनि अब चाहिँ ड्युटी निस्किन आँटेको, मेरो चाहिँ रुटिन डेली रुटिन हो। खाना खाएँ, अब हल्का मुख सुख ब्रस हानेर चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो काम नपाउनेहरू पनि छन् कि कतै कसै कसै त छन् क्या यहाँ। काम छैन तिमीहरू चाहिँ? यिनीहरू चाहिँ एउटै माउको बच्चा। यहाँ हेर, तिमीहरूको अनुहार एउटै देखिन्छ कि? त्यही हो। अनि अब म के अरे ब्रस गर्छु अनि निस्किन्छु, किनभने आज अलिक छिटो जानुपर्ने हुन्छ। सबै सामान मैले एक्लै निकाल्नु पर्ने हुन्छ, किनभने केटो चाहिँ हिजो गाउँ गएको छ, हजुरलाई थाहा छ छैन? नयाँ भिडियो हेर्नुभयो भएन, हेर्नु भएको छैन भने गएर हेर्नु होला, किनभने मेरो त्यत्रो लामो भिडियोमा नि 3-4 भ्युज आउँछ, साला बनाउने अल्छी लाग्ने, तर I'm never give up। So अनि अब म निस्किन्छु गाइज। सो म के अरे यो मेरो यो भान्जालाई एउटा च्यालेन्ज। ल तँसँग कला के छ देखा, कला केही छ भने देखा न त ल आइज। ल जान्छ है, ल जान्छ, ल ल कला के छ देखा त, देखा न कला के छ, छैन कि नि? अर्को छ मेरो खतरा, बत्ती छ के खतरा त, यसले कला देखिन्छ। आयो के गर्दैछस्? के रे के गर्दैछ? ए यो मलाई त खालि खानु र हग्नु बाहेक केही जान्दैन। तँलाई यहाँ म तँलाई च्यालेन्ज दिन आँटेको थिएँ। अवश्य त्यो हग्दैछ, हगेपछि निस्केपछि त्यसलाई म देखाउँछु ल, त्यसलाई म च्यालेन्ज गर्न लाउँछु। तँसँग त केही कला छैन तँसँग है? ए मेरो भान्जासँग छ। ल कला के छ, कला देखाइदिनु ल। कला के छ तपाईँसँग कला? अँ जस्तै उफ्रिने नाच्ने के छ देखाउनु ल।
मसँग कला छ एउटा।
केही स्ट्यान्ड छ, केही स्ट्यान्ड आउँछ देखाउनु ल।
स्ट्यान्ड स्ट्यान्ड गर्नु, स्ट्यान्ड मलाई आउँछ, मलाई स्ट्यान्ड आउँछ।
ल ल छिटो सुशाङले गरिदिन्छ ल, सुशाङ ल छिटो
मलाई आउँदैन।
छिटो न ल रेडी 1 2 3 4 गो। ओइ ओइ के खतरा, खोइ यहाँ अनुहारको रियाक्सन हेरौँ। आम्मामामा कता घुँडाहरू पनि नदुख्दो रहेछ होइन? के हो घुँडाहरू सक्यो? त्यति हो? त्यो त के भ्याङ्गु जस्तो उफ्रे जस्तो लाग्यो त।
भाइको मारे त्यो पनि उफ्रिन सक्छु।
जुत्ता जुत्ता छिटो तल।
साह्रै पनि गर्छ।
यसलाई त जान्दैन, यो लाटा हेर्न मस्केको हेर्न, यहाँ मस्केको चाहिँ मस्केको हेर न यहाँ यो भिडियो गर्दाखेरि।
सबैवटा।
ल देखाइदिएन त, ल के आउँछ ल देखाइदिनु ल ल ल ल।
मलाई यस्तो आउँछ।
ओइ यो डेन्जर रहेछ यार। आयाम तँलाई पेल्यो सबिनले, तँलाई पेल, तँलाई त केही त आउँदैन। अब सुसाङ सुसाङ ल ल यता यहाँ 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 गरेर त्यहाँ होइन, यहाँ जे छ त्यही देखाउने हो, यहाँ यहाँ गएर हो त्यहाँ हो त्यहाँ जानु। ल देखायो ल, स्ट्यान्ड देखायो ल। त्यो सोफामा चढ्ने स्ट्यान्ड हो। अह यो मान्छे काम दिएन खै। ए स्ट्यान्ड देख्यो, स्ट्यान्ड देख्यो। अब गर्छु डिलिट। अब स्ट्यान्ड देखियो त गइरहेछ। म केटाहरूलाई एउटा गेम खेलाउँछु अब, ल त्यहीँ बस ल। भोलि पर्सि चाहिँ म खतरा गेम खेलाउनु पऱ्यो केटाहरूलाई। यो मैले देखिरहेको हुन्छु कि त्यो अरूले खेलेको। उतै बस न केटा, उतै बस। यसलाई के गेम भन्छ मलाई थाहा चाहिँ छैन होइन, तर नि मैले देखेको। ल केटा हो, यो गेम खेलेको छौ नि? यहाँ बस, भुइँमा बस, बस। तँ नआइज एकछिन, एकछिन दुईजना मात्रै हुन्छ। अब अघि आइनस्, यहाँ बस्नु अहिले एकछिन त। ल
ए यो सब भिजिगएको छ।
एकछिन। यो चाहिँ के हो भने म जुन यो जस्तै सुन्तला भन्यो भने तिमीहरू दुईजना फास्ट कसले सुन्तला टिप्छ त्यसले जित्छ, ओके? अनि एकछिन एकछिनमा तिनजनामा हुँदैन।
टिपेछिन।
अनि टमाटर भन्यो भने कसले टमाटर पहिला टिप्छ त्यसले जित्छ। लसुन भन्यो भने कसले त्यो थाहा छ ल? ल रेडी? एकछिन म भन्छु अनि मात्रै 1 2 3 गो। म भन्छु के टिप्ने भनेर पहिला। प्याज। कहाँ सुन्तला टिपेको त अनि? यहाँले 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 ल ल अब यति यति यो पनि होस् एकछिन। अनि कागती। जान्दा नसक रहेछ। ले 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 एकछिन ल। लसुन। लसुन। लसुन हो।
होइन।
ए ल सुन्तला। सुन्तला। सुन्तला एकचोटि ल फेरि सुन्तला। ल ल यो अब यो लेखेको ल एकछिन एकछिन बस्नु तपाईँ। यता निस्किनु त, यता निस्किनु।
यो
नगर न। मुख सुक यहाँ यो चाहिँ पुरै मुखहरू यहाँ यहाँ होइन। एकचोटि दर्शक बिनाले देखाउनु पर्छ क्या उपचार के भन्छ भने नि। यता दे यो भाइको चाहिँ यो के अरे अरू अरू केटीलाई किस गरेर हो कि होइन भन, हो कि होइन भन्दा तैँले देखेको हुँदैन अस्ति त्यो।
देखेको।
अनि होइन चाहिँ सुशान्तले देखेको होइन?
होइन। देखेको।
अन्त?
कालो होप्सेर चुम्मा गरेर त्यसको नि मुख सुख सबै
च्यातिएको।
दियो।
ल ल ल ल ल।
कालो।
Are you ready?
Yes.
सुन्तला। ल। कागती। म ल अनि कोटे खाने खेल्छौ, हिर्का हिर्का खेल्ने, तर नेक्स्ट नेक्स्ट के अरे उसमा सन्डे सन्डे बिहान खेलाउँछु तिमीहरूलाई। ए सन्डे होइन, मन्डे छुट्टी हुन्छ, मन्डे बिहान त्यो खतरा गेम खेलाउँछु ल म। ल अब प्याज। ए एकछिन एकछिन, लेमन, ओरेन्ज, टमाटर, के अरे ओनियन, अनि यसलाई के के भन्छ लसुनलाई? ल मलाई आएन यसको नाम। ल म इङ्ग्लिसबाट भन्छु ल, इङ्ग्लिसबाट भन्छु केटा हो। ल ओनियन। राख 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 राख, फास्ट फास्ट फास्ट। ल ल ल ल ओरेन्ज। यस्तो हुँदैन नि त केटा हो। छोडो तिम्रो साह्रो ल यो कोठादेखि बाहिर निस्किनु, अलिक तल बस ल।
तल बस।
ल टमाटर।
कस्तो?
खै त केटा।
अनि उसको ठाउँ मात्रै हुन्छ।
लास्टै अब लास्ट, मलाई काममा जानु ढिलो भयो, लास्ट अब ओरेन्ज। ल त्यो राख्छ उता नखाइ त्यो। सो गाइज अब यति नै गेम ओभर। अब म ब्रस गरेर जानुपर्छ, ढिलो ढिलो भइसक्यो मलाई। दर्शक बिन अब म चाहिँ निस्किनु पर्ने हुन्छ। ओ जान्छु अब, एक्लै जानु छ आज त। सो आजबाट सुरु भएको काम।
हजुर।
ठिक छ। ओइ एउटा साइकल पनि थाम्नु सक्दिनँ क्या हो। अब निस्किनु पर्ने हुन्छ है, किनभने अलिक छिटो गएर सामान एक्लै निकाल्नु पर्ने छ नि त। ओइ पेन्ट पनि च्यातिन आँटिसक्यो क्या हो। ओइ यस्तो बेइज्जती पेन्ट त नलाउनु पर्छ। ठिकै छ। सो गाइज अब चाहिँ म निस्किनु आँटेँ है। एन्ड ठाउँलाई हेर्नु होला के भएको थियो यहाँ। मिति 2082 साल 10 महिना 19 गतेको दिन यही ठाउँबाट चाहिँ मिस्टर थाक्ले भन्ने व्यक्तिको लगभग 6-7 वटा ट्राउजर प्यान्ट हराएको ठाउँ हो। पुलिस केस गर्नुपर्ने हो।
अहिले चट्ट लगाएर म पसल आइपुगिसकेँ। मलाई सघाउनु आउनु भएको मेरो नरेश दाई। हेल्पिङ मेनहरू यस्तो हुन्छ क्या। ओम नमः शिवाय भन्दै खोल्न लाउँछ साउले चाहिँ मलाई ताला पनि, तर म त खोल्दिनँ। सकिएन नि हिजो दाइ? कति छ अब?
यो त एक लाइनको मात्रै हो यस्तो होइन, यस्तो त यस्तो चारैतिर छ, यस्तो सार्नु पर्ने।
के ग्रास हाल्ने? धेरै निकाल्नु पर्ने यार। सब हामी सामान निकाल्न रेडी स्टार्ट। मङ्गलटी भेट्नु जानुभएको छैन अनि? है हो कि क्या? अब हामी सामान निकाल्छौँ दाइसँग, चट्ट लगाएर यति धेरै निकाल्नु छ अनि भेट्नेछौँ हामी फेरि। ओके, सो अहिले चाहिँ सामान निकालिसकेँ मैले, भन्दा पनि आधी जस्तो नरेश दाइले सघाउनु भयो आएर, र त्यस पछाडि सबै मैले निकालिसकेँ, सबै छैन। अनि अब चाहिँ अब पालो भनेको हल्का पोचा सोचा अनि यस्तो झाडु लाउनु पर्ने हुन्छ। अनि त्यसपछि म कपाल धुन जान्छु। कपाल नधुई आएँ म, हतार हतार आएँ आज। सो त्यही हो, अब म पोचा सोचा लाउँछु अनि कपाल धुन जान्छु है केही। मिस्टर थाक्लेसँग यति चाहिँ कन्फिडेन्स छ कि मान्छेहरू यत्रो यताउता मलाई चिन्ने नचिन्ने हिँड्छ, तर मलाई मतलब हुँदैन। म भनेको मेरो कामलाई कन्टिन्यू दिइरहेको हुन्छु क्या। प्यारा प्यारा दर्शकवृन्दहरू, अहिले चाहिँ मिस्टर थाक्ले भन्ने मान्छे चाहिँ फेरि कपाल धुनलाई माथि नै आएको छ। सो योभन्दा पहिलो भिडियो पनि तपाईँहरूलाई देखाएको थियो, मिस्टर थाक्लेले कपाल धुन किन आउँछ अनि क्यालकुलेसन गरेर निकालिदिएको थियो होला होइन तपाईँहरूलाई। म्यासला मा तर कस्तो म चाहिँ 2 दिन खाना नखाएको कस्तो मलाई घटेको फिल हुँदैछ क्या। सो आज चाहिँ डे 2 हो क्या मेरोमा डाइटको। अनि त्यही हो म्यासला बडी सडी चाहिँ बनाउनु पर्ने छ हल्का। र कपाल धुन्छु म चाहिँ चट्ट लगाएर, अनि त्यहाँदेखि हल्का फ्रेस भइन्छ। सो अहिले चाहिँ तपाईँहरूको प्यारो प्यारो मिस्टर थाक्लेले कपाल धोइसकेको छ र अब चाहिँ तल जान्छ। अनि तल गएपछि अब काम हान्नुपर्ने हुन्छ चट्ट लगाएर। गाइज के गर्नु, काम गरौँ, आएपछि काम गर्नु पऱ्यो है। अब गएर काम गर्छु। सो त्यही हो ग्याङ, अब तल जान्छु अनि काम हान्नुपर्ने हुन्छ है त हामी। सो अहिले चाहिँ म पैसा पुऱ्याउन यहाँ उसमा आएको थिएँ, के अरे दाइ पानीको बिल तिर्न आउनु भएको थिएछ। सो त्यो पैसा क्युआर नचल्ने भएर चाहिँ क्यास लिएर आएको थिएँ अनि अब फर्किन आँटेको। यहाँ पानीको चाहिँ फेरि स्कुटरमा आएको छु। सो अब फेरि लाग्नुपर्ने हुन्छ। सो अब चाहिँ हाम्रो सामान हाल्ने ठाउँ, ए सामान हाल्ने बेला भइसक्यो। दाइसँग दुईजना मात्रै छौँ यार। नानी एउटा स्टाफ ल्याउनेलाई भयो। सो केटो चाहिँ गाउँ गएको छ हिजै, त्यही भएर। अब हाल्ने त अनि एक्लै छु हाल्ने पनि साला।
AUX
अनि म अब गीत बजाएर हाल्छु।
FM
so त्यही हो, अब सामान हालिसकेर चलिदिनु पर्ने हुन्छ।
Bluetooth.
सामान पनि ज्यादा त छैन, मलाई मल लाग्छ ठ्याक्कै 10 मिनटमा हालिसक्छु होला। सो त्यही अब म सामान हाल्छु अनि बरु छिटो भयो भने बस्नुपर्छ। अहिले चाहिँ फाइनली सामान हालिसकेँ मैले एक्लै। यहाँ देख्न सक्नुहुन्छ यस्तो ढिलो हाल्थेँ क्या मैले, यत्रो धेरै छ है। तर के अरे दाईहरू त हुनुहुन्छ, बोलायो भने नि आउनुहुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम गर्दा चाहिँ अरूमा डिपेन्ड हुनु हुँदैन क्या। किनभने मलाई मान्छेले कतिखेर साथ छोड्छ, त्यो कुन अवस्थामा साथ छोड्छ त्यो थाहा हुँदैन क्या। त्यो आफ्नो कामलाई चाहिँ बरु कसैको आश भरोसा नराखी आफैले बेस्ट दिँदै गयो भने पछि लास्टमा गएर आफूलाई एक्लोपन हुँदाखेरि आफूलाई सजिलो हुन्छ नि त। सो त्यही भएर म बोलाउँदिनँ, निकाल्न नि बोलाउँदिनँ, हाल्न नि बोलाउँदिनँ, बोलाउनु आउनुहुन्छ, बरु उहाँहरूले बोलाउनु भयो भने चाहिँ म जान्छु। सो त्यही हो। अनि पानी खाँदै म मेरो लाइफको आजसम्मको जर्नीमा चाहिँ मैले बुझेको भने चाहिँ स्ट्रगल गर्दा, I mean जुनै काम गर्दा पनि कसैको के अरे त्यो सपोर्ट नलिने, कसैको त्यो आस्था लेखेर आस्था के अरे त्यो के भन्छ लाइक के अरे भरोसामा नबस्ने क्या, कसैको आशमा नबस्ने, कसैमा डिपेन्ड नहुने, बरु अरू मान्छेहरू आफूमा डिपेन्ड होस् न है। सो त्यही भन्न चाहन्छु म चाहिँ है, कसैमा डिपेन्ड म नि हुँदिनँ, किनभने मलाई आज मिठो बोलिदिएर भोलि साथ छोड्नेहरू पनि धेरै देखाएको छु क्या मैले। अब लाइट मारेर निस्किनु पर्ने हुन्छ, मलाई कस्तो पिसाब पनि लाग्यो। सो त्यही हो, अब म गेट सार्छु अनि साइकल यहाँ छ चलिदिन्छु। सो अहिले चाहिँ म रुममा आइसकेर के अरे हात खुट्टा धोइसकेँ। अनि म चाहिँ पुरा डाइटमा छु नि त, र डाइटमा भएको बेला चाहिँ सेली पो सकेछ यो त, मासु पाकेको रहेछ यो त, खाऊँ कि नखाऊँ तनाव भयो। अघिदेखि खा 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 भन्दै थियो, पुरा कन्ट्रोल गरेर बसेको, भनेको भने गर्छ, खाइदिनु पऱ्यो ल मासु मात्रै। त्यहाँ मारेको छ छैन छैन खोलेछ। उयो ग्यास लिक भएको रहेछ, हेर्नु न म यसलाई तलबाट बल्दैछ, ऊ ग्यास लिक भएछ। ओइ यहाँ ग्यास लिक भएछ, यहाँ हेरे ऊ यहाँ तलबाट बल्दैछ, ग्यास लिक भएछ यहाँ। नगर नगर लिक भएको छ भन्छु। है तताउने बित्तिकै उतालो अफ गरिदिनु। यहाँ पाइप फुटेज के गर्यो, कसले सफा गर्यो आज? खाना पनि नापेर खानु पर्यो अब त्यहाँ।
उयो भएछ नि। होइन होइन, नगर नगर, चिसो छ र नबलेको है।
चिसो छ र नबलेको होइन, त्यहाँ पाइप फुटेको छ, पाइप फुटेको छ।
भी
हामी थाहा भने मायाले एक बटुका ठ्याक्क नापेर मात्रै
यस्तो भयो।
थकाली किचन जस्तो। यो चामल त अनि काँचै छ त, यस्तो खाना हुन्छ? आम्मामा, यिनीहरूले त खाना सबै बिगारेछ। ए सबै चामल छ त अनि के हो यार?
कसम भ्याउ
नापेर खाएको के खालको मान्छे?
नगर न, नौटङ्की गरेको नि।
नौटङ्की रे सक्छौ भने तिमीहरू यसरी खाएर देखाउ न लु।
त्यो त्यति पनि नखाएको हामीले।
गफ नगर, देखिरहेको थिएँ।
यहाँ देखा त
ल ओइ चढ्दैन त। आहा। सो अहिले चाहिँ खाना पनि खाइसकेँ, कम्ती खाएँ किनभने म डाइटमा छु। बल्ल तल्ल कम्ती खाएँ क्या, मासु थियो र धेरै रुच्न खोलेँ त मैले कन्ट्रोल गरेर कम्ती खाएँ। अनि भिडियो आजको लागि यति नै। के कस्तो लाग्यो सबैजनाले माया देखाइदिनु होला।